हामीसँग आज सामाजिक अभियन्ता सरोज रायजी हुनुहुन्छ। उहाँ ग्रोइङ नेपाल फाउन्डेसनको प्रेसिडेन्ट हुनुहुन्छ र भोलिन्टियर कर्प्स नेपालको नेसनल भोलिन्टियर कोअर्डिनेसनमा पनि हुनुहुन्छ र साथै टिएमएनसीको सदस्य पनि हुनुहुन्छ। सरोज रायजी प्राकृतिक प्रकोप आएको बेला उहाँ उपस्थित, सबभन्दा पहिले उहाँ नै उपस्थित हुनुहुन्छ र भर्खरै पनि अस्ति केही महिना अगाडिबाट उहाँले साउदीमा 12 वर्षदेखि जेलबन्दी जीवन बिताइरहनु भएको उमेश यादवको बचाउ अभियानमा पनि संलग्न हुनुहुन्छ र त्यो अभियान अहिले पनि जारी नै रहेको छ। र साथसाथै भर्खर अस्ति नै साउदीबाट 14 जनालाई उहाँले रेस्क्यु पनि गर्नुभएको छ। सरोज रायजी, तपाईँलाई हाम्रो स्टुडियो नेपाल आजको स्टुडियोमा स्वागत छ।
नमस्कार।
जसरी दिल्लीबाट 31 जुलाईमा 29 जना नेपाली चेली भनौँ नेपाली महिलाहरूको रेस्क्यु भएको छ, जसमा हामीलाई जानकारी भएको छ कि त्यसमा तपाईँको मुख्य भूमिका रहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
यसबारे म यहीँ काठमाडौँ हुँदाखेरि 27 जुलाईमा यसबारे मलाई जानकारी भयो र जानकारी हुँदाखेरि म 29 को दिल्ली पुगेको छु। त्यहाँ एउटा कार्यक्रम पनि थियो युएनको, त्यसमा एज ए चिफ गेस्ट पुगेको थिएँ र 30 तारिक म त्यहाँबाट केजरीवाल सिएम, त्यहाँको सिएम केजरीवालजीको सेक्रेटेरिएट अफिसमा पुगेको थिएँ। उहाँसित केजरीवालजीज्यूसित म यहीँबाट नेपालबाट नै एपोइन्टमेन्ट लिएको थिएँ। तर जब त्यहाँ पुगेँ सेक्रेटेरिएट अफिसमा त जानकारी के पाएँ भने मेरो एपोइन्टमेन्ट उहाँको निवासमा थियो।
हजुर
उहाँको निवासमा 9 देखि 11 दिनु तपाईँको जनता दरबार भनेर चल्छ, त्यहाँ थियो। त्यसपछि मैले त्यहाँ फेरि मसित दुईवटा विकल्प थियो कि अब के गर्ने, त्यहाँ महिला आयोगमा जाने कि प्रहरीनिर जाने। अनि म महिला आयोग चुनेँ, किनभने स्वाति मालीवालको नाम म धेरै सुनेको थिएँ।
हजुर हजुर।
अनि त्यहाँ स्वाति मालीवालनिर पुगेँ, उहाँको अफिस नजदिकै थियो। त्यहाँ पुगेपछि स्वाति मालीवालजीसित मेरो लगभग यो विषयमा कुराकानी भयो र उहाँले एउटा टिम दिनुभयो। त्यहाँनिर हामीले यो सबै कुराहरू राखेर कसरी रेस्क्यु गर्ने बारे छलफल भयो। त्यहाँ होटलहरूको नाम दिएँ। 137 जनाको मैले जानकारी प्राप्त गरे अनुसार 137 जना त्यहाँ अहिले पहाडगञ्ज स्थित 3वटा होटलमा रहेको जानकारी प्राप्त गरेको थिएँ र त्यो सबै जानकारी उहाँ स्वाति मालीवालजीलाई गराएँ। र
जसरी तपाईँले भन्नुभयो यो तपाईँ त्यहाँ दिल्लीमा पुग्नुभयो, स्वाति मालीवालजीलाई जानकारी गराउनु भयो, तर त्यहाँ जानुभन्दा पनि अगाडि तपाईँले यो जानकारी कसरी पाउनुभयो, कहाँबाट पाउनुभयो?
यो जानकारी त्यसै ग्रुपमा एकजना पीडित रहेको छ, नाउँ अहिले म उहाँको भन्दिनँ। ऊ पीडितले आफ्नो आफन्त उसको कुवेतमा रहेको छ, त्यो कुवेतलाई पठाए। त्यो आफन्तले इजरायलमा बस्ने सरिन बहिनी छ, उसलाई पठाएर सरिन बहिनीले मलाई पठाए।
हजुर,
मलाई पठाइसकेपछि यहाँ म धेरैसित सेयर गरिनँ, किनभने मलाई थाहा थियो कि हाम्रो सरकार कसरी काम गर्छ, हाम्रो प्रशासन कसरी काम गर्छ र यसलाई मिडियाबाजी पनि म गरिनँ। मिडियाबाजी गरेर यो केसमा केही हुन्थेन। झन् हाम्रो जुन चेलीबेटी छ, पीडितहरू छ, उनीहरू बाहिर पुगिन्थ्यो ट्राफिक भएर। अनि म आफै त्यो डिसाइड नै गरेँ कि दिल्लीमै गएर त्यहीँबाट यसलाई रेस्क्यु गर्नुपर्छ र त्यही भएर म दिल्ली पुगेँ।
तपाईँ इन्डिभिजुअलै लाग्नुभयो त्यसो भए?
इन्डिभिजुअल नै।
भनेपछि
इन्डिभिजुअल नै हो, तर मैले यहाँ जानकारी गराएको थिएँ, आफ्नो टिमलाई जानकारी गराएको थिएँ।
जसरी स्वाति मालीवालजी तपाईँले नाम लिनुभयो, उहाँ दिल्ली महिला आयोगको अध्यक्ष हुनुहुन्छ क्यारे होइन?
हजुर।
उहाँसँगको सहकार्यमा जानुभयो र उहाँसँग मौखिक सहकार्य मात्र भएको छ कि लिखित पनि भएको छ?
होइन, उहाँसित मौखिक मात्र होइन, लिखित पनि भएको छ। उहाँसित कुरा हुँदाखेरि त्यहाँ कम्प्लेन फाइल गर्नुपर्छ। त्यहाँ महिला आयोगमा कम्प्लेन फाइल गरेपछि मात्र उनीहरू एक्सन लिन्छ।
हजुर
अनि म त्यहाँ बकाइदा त्यहाँ कम्प्लेन फाइल गरेँ र मसित त्यो रिसिभ कपी पनि छ, दुईवटा कपी हुन्छ, एक कपी त्यहाँ महिला आयोगमा छ र एक कपी मलाई दिएको छ जो मसँग छ।
हजुर
अनि त्यसपछि योभन्दा पहिला पनि तपाईँको स्वाति मालीवालले 16 जना महिलाहरूको उद्धार गरेको थियो, योभन्दा पनि नेपाली नै महिलाहरूको उद्धार गरेको थियो।
अच्छा हजुर। जसरी तपाईँले भर्खरै भन्नुभयो 137 जना भन्नुभयो होइन, त्यसमध्येमा 29 जना मात्र रेस्क्यु गर्न सफल हुनुभयो, बाँकी कसरी कहाँ हुनुहुन्छ होला, कसरी उहाँलाई चाहिँ रेस्क्यु गर्न सफल भएन?
यो के भयो भने जुन दिन मेरो र त्यो उहाँको किरण नेगी, जुन उहाँ स्वाति मालीवालकै सहकर्मी हो, उसित कुरा हुँदाखेरि एउटा प्लानिङ बन्यो, प्लान भयो र त्यो प्लान अनुसार म बेलुका पहाडगञ्ज एरियामा पुगेँ। आफै पुगेर म त्यो होटलहरूमा आफै पुगेँ जुन होटलमा यो चेलीबेटी राखिएको मैले जानकारी प्राप्त गरेको थिएँ, जुन मेरो पूर्व जानकारी थियो।
हजुर
र पहिला म त्यहाँ होटल इन त्यसमा पुगेँ। त्यसमा पुगेर त्यहाँ उनीहरूले त्यहाँ सोधे कोठा छ कि छैन, त्यहाँ कोठा थिएन। फेरि म अर्को होटलमा गएँ, केल्सन डिएक्स भन्ने होटलमा। त्यहाँ पुगेपछि त्यहाँभित्र नेपाली नै सबै बोलिरहेको थियो र त्यहाँ खाली थियो, तर त्यहाँ अलिकता सेक्युरिटी रिजनको लागि म बस्न चाहिँ बसेन। तर एउटा अन्दाज चाहिँ भयो कि जुन मसित पूर्व जानकारी थियो कि यहाँ नेपाली चेलीबेटीहरू राखिएको छ र अर्को तेस्रो होटलको पनि नाम आएको थियो। तर त्यही बेला जुन मलाई उहाँ इन्फर्म गरिरहेको थियो, सबै जानकारी गराइरहेको थियो, उहाँले दुईवटा होटलमा मात्र छ भनेर गराए।
हजुर
म त्यही कुरा के गरेँ भने यो दुईवटा होटललाई यहाँ रेस्क्यु गर्नलाई स्वाति मालिवालजीलाई राति 3:45 एउटा इमेल पठाएँ र त्यही इमेल अनुसार उहाँहरूले दुईवटा होटलमा रेस्क्यु गर्नुभयो त्यहाँ प्रहरीसित मिलेर।
हजुर।
र रेस्क्यु गर्दाखेरि एउटा होटल इनबाट 36जना महिलाको उद्धार गरियो र अर्को केल्सनबाट 3जना महिलाको उद्धार गरियो। बाँकी जुन छ महिलाहरू तपाईँको के डेली दुबई गइराखेको हुन्छ, हरेक दिन त्यहाँ फ्लाइट हुन्छ, हरेक दिन तपाईँको 40-50 जना गइराखेको हुन्छ। या त यिनीहरू गइसक्यो त्यहाँबाट बाहिर गइसक्यो, या त त्यहीँ कुनै होटलमा राखिएको छ जुन हाम्रो अहिले जानकारीमा छैन।
जसरी भनेपछि तपाईँहरूले दुई तिनवटा होटेल मध्येबाट दुईवटा होटेलबाट रेस्क्यु गर्नुभयो भनेपछि बाँकी तपाईँले एउटा होटेलमा जान पाउनु भएन कि थाहा पाउनु भएन कि कसरी त्यहाँनिर मतलब?
सुरुमा हामीलाई 3टा होटलको जानकारी आएको थियो, पछिबाट त्यो होटलमा छैन, यो दुईवटा होटलमा मात्र छ भनेर मलाई जानकारी आयो।
हजुर हजुर
रेस्क्यु भइसकेपछि फेरि जानकारी आयो कि यही होटलमा, तेस्रो होटलमा पनि नेपालीहरू छ।
हजुर।
तर त्यो तबसम्म यता रेस्क्यु भइसकेको थियो।
तपाईँ त्यहाँसम्म पुग्नु भएन कि के?
म तेस्रो होटलमा म आफै पनि पुगिनँ, किनभने त्यो पहाडगञ्ज एरियामा जब म पहिलो होटललाई भित्र गएको थिएँ इन्क्वायरी गर्न, त्यसपछि त्यहाँबाट एकजना मेरो पछि लागेको थियो र अर्को केल्सन डिएक्समा जब पुगेँ त्यहाँबाट 15-20 मिनटको दूरीमा छ। त्यहाँ पुग्दाखेरि त्यो मान्छे त्यहाँ पनि पुगेको थियो र मसित सोधिरहेको थियो, कुरा पनि भयो कि आपको रुम नहीं मिला, चलो मैं देखाता हूँ। अनि सेक्युरिटी रिजनको लागि म तेस्रोमा पुगिनँ र त्यो जुन इमेल पठाएँ म दुईवटा होटललाई रेस्क्यु गर्ने इमेल पठाएको, त्यही प्लान अनुसार दुईवटामा रेस्क्यु गरेँ। अर्को एउटा थर्ड होटल, अहिले नाम नलिने त्यो होटलको, त्यहाँनिर रेस्क्यु भएको छैन। अब सायद तिनीहरू सतर्क पनि भइसक्यो होला।
हजुर, नाम नलिनु नै भन्नुभयो तपाईँले। तपाईँलाई लाग्दैन नाम लियो भने झन् सजिलो हुन्छ रेस्क्यु गर्नलाई?
हुँदैन सजिलो, तपाईँको मिडियामा त्यो सतर्क हुन्छ, नाम लिइसकेपछि थर्ड होटलको त्यो होटल सतर्क हुन्छ।
अच्छा,
होटल सतर्क भइसकेपछि त्यति ठुलो दिल्ली छ, पहाडगञ्ज नै एरिया यति छ, तपाईँको यति हजारौँ होटलहरू छ, कहीँनिर सार्न सकिन्छ।
हो, त्यो पनि हो। अनि जस्तै अब तपाईँ एक्लै इन्डिभिजुअली त्यहाँसम्म रेस्क्युको लागि थाहा पाएर त्यहाँसम्म पुग्नुभयो होइन, तपाईँ र प्लस दिल्ली महिला आयोगकी अध्यक्ष स्वातिजीको सहकार्यमा तपाईँ दुईजना र प्लस अरू पुलिसको सहयोग या अरूबाट सहयोग प्राप्त गरेर त्यहाँ पुग्नु भएन कि एक्लै इन्डिभिजुअल नै गर्नुभयो तपाईँले?
हजुर होइन, म त मेरो त्यहाँ सहकार्य स्वातिजीसित मात्र भयो, महिला आयोगसित मेरो सहकार्य भयो। रेस्क्युमा मेरो जान्ने इच्छा थियो, मैले भनेको पनि थिएँ उहाँ स्वातिजीलाई कि रेस्क्युमा म पनि हिँड्छु, तर उहाँले मलाई त्यो सायद अब सेक्युरिटी रिजनलाई हो या जे होस्, उहाँले त्यहाँ प्रहरीको सहकार्यमा स्वातिजी त्यहाँ रेस्क्यु गर्नुभयो। प्रहरीको संलग्नता थियो र रेस्क्यु भइसकेपछि सबै 39 जना महिला प्रहरीकै उसमा रिमान्डमा राखिएको थियो। अस्ति भर्खर स्वातिजीको ट्विटहरू पनि आएको छ, जसमा स्वातिजीले ट्विट गर्नुभएछ कि प्रहरी त्यहाँ अब यिनीहरूको स्टेटमेन्ट बदल्न प्रयास गरिरहेछ अरे, त्यो किसिमको ट्विटहरू आएको थियो।
अहिले ती महिलाहरू त्यहीँ हुनुहुन्छ कि फर्काइएको छ कि छैन नेपालमा हाम्रो?
हिजोसम्मको मेरो जानकारी अनुसार हिजो बेलुका उनीहरूलाई छोड्ने थियो। यो केसमा कुनै पनि अभियुक्त अहिलेसम्म हिरासतमा आएको छैन।
हजुर हजुर
यसको कारण के हुन्छ भने जुन यसको ब्रोकरहरू हुन्छ जसले बेचबिखन गर्छ, उनीहरूले यस किसिमले ब्रेन वास गर्छ कि यिनीहरू कसैको नाम लिँदैन।
हजुर
यसमा धेरै महिलाहरूलाई थाहै हुँदैन कि मलाई बेच्न लगिरहेछ।
हजुर हजुर
उनीहरूलाई के लाग्छ भने नेपालका सोझासाझा तपाईँको यिनीहरूलाई के लाग्छ भने मलाई कामको लागि लगिरहेछ, म जागिर पाउँछु र पैसा। हुन त सबै महिलाहरू विदेश जानुको मुख्य कारण के हो भने बाध्यता हो, पैसा हो। यहाँ नेपालमा रोजगारी छैन।
हजुर।
रोजगारी नभइसकेपछि नेपालबाट भिजिट भिसामा दुबई जान दिइराखेको छैन। नजान दिए त्यस कारणले के हुन्छ भने महिलाहरू दिल्लीबाट जाने गर्छ इलिगल रूपमा।
अच्छा।
दिल्लीबाट यिनीहरू नेपालबाट पासपोर्ट मात्र बनाउँछ, त्यो पासपोर्टमा श्रम स्वीकृति हुँदैन, नेपाल गभर्मेन्टको श्रम स्वीकृति हुँदैन।
हजुर।
श्रम स्वीकृति न भएन पछि के हुन्छ, यिनीहरू त्यहाँ गएर दुबईबाट यिनीहरू विभिन्न अर्को अर्को देशमा जान्छ, ओमान, कतार, सिरिया, इराक, यो ठाउँहरूमा यिनीहरूलाई बेचिन्छ। त्यहाँ गइसकेपछि यिनीहरूलाई केही पछि दुख पीडा भयो भने 100मा 90%लाई त्यस्तो केसेस आउँछ।
अब यहाँबाट लगिएको त्यो ब्रोकरहरूको बारेमा जानकारी पाउनु भएको छ कि छैन? यसरी
हामीलाई त्यो पीडितहरूको उसबाट त्यो जानकारीहरू आइराखेको हुन्छ, त्यो जानकारीहरू आइराखेको छ।
कसरी कहाँबाट कसले लग्यो भने?
म पहिला पनि यो वुमेन ट्राफिकिङको केस लिएर नेपालमै यहाँ टेकु पुगेको थिएँ, एसपीसित मेरो कुरा पनि भयो, तर त्यति इन्ट्रेस्ट म देखिनँ उहाँमा।
हजुर हजुर। ए यहाँ
यो केसमा त्यति सपोर्ट, त्यति त्यो लेभलमा त्यति इन्ट्रेस्ट देखिनँ एकजना उहाँको।
नेपाल पुलिसले नै इन्ट्रेस्ट नदेखाए?
त्यसपछि म प्लान गरिरहेको थिएँ कि म डाइरेक्ट अब हाई लेभल मन्त्रीजीसित भेटेर वा आइजिपीसित भेटेर यो केसमा उहाँहरूको सहयोग लिउँ।
हजुर हजुर।
अहिले त्यो मौका पाएको छैन। अब यता म दिल्ली गएँ, अब म त्यस लेभलमा पनि काम गर्छु उहाँहरूसित कोर्डिनेसन गरेर।
हजुर, जसरी अब जानुभन्दा अगाडि होइन नेपालको कुनै आधिकारिक संस्थालाई जानकारी गराएर जानुभएको थियो कि यत्तिकै कसैलाई जानकारी नगराई जानुभयो?
होइन, यो कस्तो थियो भने यसलाई मलाई धेरै गोप्य राख्नु थियो, त्यही कारण न त म आफ्नो फेसबुक, प्रायः म सबै कुरा आफ्नो फेसबुकबाट अपडेट गर्छु, तर त्यस बेला म कुनै पनि चिज अपडेट गरिनँ।
हजुर हजुर हजुर।
तर मेरो जुन टिम छ यहाँ भोलिन्टियर कर्प्स नेपाल, उसलाई जानकारी थियो, मेरो जुन टिएमएनसी टिम छ उसलाई जानकारी थियो, यिनीहरूलाई जानकारी थियो। र त्यहाँ दिल्ली पुगिसकेपछि जब मलाई फिल भयो कि अलिकता सेक्युरिटी थ्रेट छ, म यहाँनिर ह्युमन राइट्स कमिसनको नेपाल मानव अधिकार आयोगको हाम्रो मोहना अन्सारीजी हुनुहुन्छ, उहाँलाई दिल्लीबाट नै म इमेल पठाएको थिएँ र उहाँले रेस्पोन्स पनि गर्नुभयो।
हजुर हजुर।
उहाँ भन्नुभएको छ कि सम्पर्कमा बस्नलाई केही भयो भने ब्याकअप उहाँहरू गर्नुहुन्छ,
ए तपाईँले मोहना अन्सारीजीलाई सबै जानकारी गराएर जानुभयो, उहाँले ब्याकअप?
सबै जानकारी गराएको छु। होइन, जाने बेलामा गराइन, त्यहाँ गइसकेपछि त्यहाँको सिचुएसन जब हेरेँ अलिकता सेक्युरिटी थ्रेट, अनि जानकारी गराएँ।
हजुर हजुर हजुर। उहाँले के कस्तो रेस्पोन्सहरू दिनुभयो?
उहाँले पोजिटिभ रेस्पोन्स दिनुभएछ मोहन अन्सारीजी। उहाँसित पहिला पनि राम्रो चिनजान छ र पहिला पनि उहाँ सहयोग गर्नुभएछ। उहाँलाई यही कि मलाई यहाँ कुनै किसिमको सेक्युरिटी थ्रेट भयो भने, केही भयो भने तपाईँ सहयोग गर्नु होला भनेर म उहाँलाई एउटा रिक्वेस्ट इमेल पठाएको थिएँ, उहाँलाई जानकारी छ।
हजुर हजुर। उहाँ बाहेक होइन नेपाल प्रहरी भयो, अरू धेरै संस्थाहरू, एनजिओहरू छ, आइएनजिओहरू छ, यो ह्युमन ट्राफिकिङकै बारेमा लागि परेका महिलाहरू, महिला अधिकार कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के जानकारी गराउनु भएन तपाईँले?
एक त मसित टाइम कम थियो, 27को मनिर आफै इन्फर्मेसन आयो, 29को म दिल्ली पुगेँ। र अर्को कुरा के छ भने यहाँ ह्युमन राइट्स उसमा काम गर्नेहरू धेरै छ, तर धेरैको काम कागजमै सीमित हुन्छ।
हजुर हजुर हजुर।
त्यही कारण अब जो म अहिले पनि हेर्छु जो इमान्दार त्यस्ता संस्थाहरू छ जो यसमा राम्रो काम गरिरहेछ भने म उहाँ सबैको सहयोग लिन्छु, किनभने यसलाई अब जरबाट नै रोक्नु पर्यो। यो जुन 39 जना महिलाहरूलाई रेस्क्यु गर्यो, यसमा एकजना पनि अभियुक्त जुन ब्रोकर छ समातिएको छैन। आज 39 जना भयो, फेरि भोलि जान्छ, यो निरन्तर हुन्छ।
त्यो ब्रोकरहरूलाई चाहिँ कसरी के गरी समात्न सकिन्छ होला, तपाईँलाई के लाग्छ?
अब भारतमा उनीहरू कसरी अनुसन्धान गर्छ त्यो उहाँहरूको विषय हो। यो लेभल यसमा तपाईँको नेपाल गभर्मेन्टबाट जानुपर्छ, गभर्मेन्ट लेभलको यो काम हो, तर नेपालबाट नै निरन्तर गर्न सकिन्छ।
हजुर हजुर हजुर
यसको समाधान हामीसँग नै छ, किनभने नेपालबाट चेलीबेटीहरू गइराखेको हुन्छ।
हजुर हजुर।
यसको मुख्य एउटा कारण के हो भने यो चेलीबेटीहरू बाई एयर जाँदैन दुबई, यो सरी दिल्ली, यिनीहरू रोडको बाटो जान्छ, बाई रोड जान्छ हो।
बाई रोड जान्छ, लगिन्छ बाई रोड।
त्यहाँ गएपछि यिनीहरू त्यहीँबाट भिसा बनाउँछ, त्यहाँबाट दुईवटा भिसा बनाउँछ, एउटा दुबईको भिजिट भिसा बनाउँछ र दुबईको टिकट लिन्छ, अर्को दुबईबाट जहाँ जानु छ त्यहाँको भिसा र त्यहाँको टिकट हुन्छ।
हजुर।
र जुन बाहिर जानु छ जस्तो ओमान, सपोज ओमान त्यहाँ गइराखेको छ। ओमानको टिकट र भिसा यिनीहरू के गर्छ भने लुकाएर राख्छ प्लेनमा। मैले खबर पाए अनुसार यिनीहरू प्याडभित्र लुकाएर राख्छ र प्लेनमा जब चढिसकेपछि दुबईको भिसा र दुबईको टिकट च्यातिदिन्छ, टोयलेटमा फ्लस गरिदिन्छ या ऊ गर्छ। त्यहाँबाट यसले भित्रबाट त्यो बाहिर जहाँ गइरहेछ त्यो कन्ट्रीको भिसा र टिकट निकाल्छ। दुबई पुगिसकेपछि यिनीहरू ट्रान्जिटमा बस्छ। ट्रान्जिटमा बसिसकेपछि त्यहाँबाट त्यो कन्ट्री पुग्छ। त्यहाँ त्यो कन्ट्री पुगिसकेपछि त्यहाँ यिनीहरूको जुन म्यान पावर वा ब्रोकरहरू छ यिनीहरूलाई एयरपोर्टबाट रिसिभ गर्छ र त्यहाँ कहाँ बेच्ने हो त्यो डिल त्यहाँ हुन्छ। त्यसमा जस्तो अब प्रतिशतमा भन्दाखेरि 100मा 90जना दुख पाइराखेको हुन्छ। यसमा हामी दूतावासले यसमा के गरिरहेछ त हामी दूतावासलाई दोष पनि दिन सक्दैनौँ, किनभने दूतावाससित कुनै रेकर्डै छैन। यिनीहरू यहीँबाट इलिगल तरिकाले गएको छ। नेपालसित पनि कुनै रेकर्ड छैन। नेपालको पासपोर्ट लिएर मात्र गएको हुन्छ, कहीँनिर कुनै रेकर्ड छैन। त्यहाँ विदेशमा यिनीहरूलाई मारिदिए पनि थाहा पनि हुँदैन नेपाल गभर्मेन्टलाई।
जसरी तपाईँले भन्नुभयो लुकाएर भिजा बनाएर होइन, प्याडमा लुकाएर जान्छन्। हाम्रो नेपालदेखि ठाउँ ठाउँमा हरेक एयरपोर्टमा बाई बस त्यहाँसम्म दिल्लीसम्म जान्छन् होइन, तर पनि ठाउँ ठाउँमा चेकिङ हुन्छ होइन। नेपाल प्रहरीले पनि चेकिङ गर्छ, प्लस भारतमा पुगिसकेपछि त्यहाँ पनि चेकिङ हुन्छ। ठाउँ ठाउँमा चेकिङ हुँदा पनि महिलाको लागि महिला प्रहरी पनि राखेको हुन्छ। उहाँहरूले पनि चेक गर्दा कसरी पाउँदैन कि थाहा हुँदैन कि जानी जानी त्यो छोडेको हो कि के जस्तो लाग्छ तपाईँलाई?
यो जुन ह्युमन ट्राफिकिङको नेटवर्क हुन्छ नि त्यो धेरै स्ट्रङ र पावरफुल हुन्छ। यसमा ठुलो ठुलो नेतादेखि लिएर प्रशासनको मिलोमतो पनि हुन्छ।
हजुर
अब यिनी इन्डियामा हाम्रो पासपोर्ट सिस्टम छैन, हामी जानलाई इन्डिया घुम्न या विभिन्न बहानाले जान सक्छौँ, रोक्न सक्दैन बोर्डरमा। कसैले भन्छ म दिल्ली घुम्न गइरहेको छु, त्यसलाई रोक्न त भएन, बाध्यता त्यो छ हामीसँग।
हजुर।
यदि कोही त्यहाँ नेपाल गभर्मेन्टले के गर्नुपर्छ भने दुबईमा दिल्लीबाट जुन बाई बस दिल्ली पुगेको छ तिनीहरूलाई जानै दिनुहुन्न, त्यहीँ रोक लगाइदिनुहुन्छ।
त्यही त भनेको, जहाँ हाम्रो ठाउँ ठाउँमा नेपालदेखि लिएर भारतसम्म ठाउँ ठाउँमा प्रहरी राखिएको छ चेकिङको लागि स्पेसली भनेर होइन, त्यसैको लागि तैनात गरेर राखेको हुन्छ। त्यहाँसम्म पनि हाम्रो केही थाहा पाइँदैन। प्लस भारतमा पुगेपछि भारतमा पनि ठाउँ ठाउँमा हुन्छ, महिला राखेको हुन्छ, नेपालमा पनि राखेको हुन्छ, तर पनि उहाँले छुट्याउनु नै भएको हो त्यसो भए यो चेकिङ गर्नलाई कि के हो?
यसमा करोडौँ अर्बौँ रुपियाँको कमाइ छ, ह्युमन ट्राफिकिङमा करोडौँ अर्बौँको कमाइ छ र यसमा पावरफुल व्यक्तिहरूको संलग्नता हुन्छ।
हजुर
बिना पावरफुल व्यक्तिको आशीर्वादले यो सम्भव हुँदैन।
हजुर
यसमा ठुला सेटिङहरू हुन्छ।
हजुर हजुर हजुर।
अब उतातिर नजाउँ, यसलाई नियन्त्रण कसरी गर्ने, अब दिल्ली एयरपोर्टबाट जानु भएन। यसमा अर्को एउटा कुरा के हुन्छ भने दुबईको भिसा तपाईँको पासपोर्टमा लागेको हुँदैन, पेपरमा आउँछ। पेपरमा आउँदाखेरि उहाँहरू सजिलै च्यात्न सक्छ भिसा, पेपरमा आउँछ, प्लेनमा सजिलै च्यातिदिन्छ।
हजुर हजुर अँ अँ
पासपोर्टमा भिसा हुनु पर्यो एक। अर्को के हुनु पर्यो भने यदि दिल्लीबाट कोही बाहिर गइराखेको छ भने त्यो नेपालबाट नेपाल बाई एयर जानु पर्यो। बाई एयर गएपछि के हुन्छ भने यहीँनिर रेकर्ड हुन्छ, या यहाँबाट जान दिँदा यदि भिजिट भिसामा गइरहेछ भने हाम्रो गभर्मेन्टले हेर्छ कि यो भिजिट भिसामा जाने खालको मान्छे हो कि होइन। हाम्रो नेपालीहरू प्रायः दुबई कोही जाँदैन भिजिट गर्न, महिलाहरू त्यति उनीहरूसित पैसा नै हुँदैन।
हजुर हजुर हजुर।
जुन कमाउने महिलाहरू छ उनीहरू भिजिट गर्न जाँदैन, काम गर्न जान्छ।
जसरी ह्युमन ट्राफिकिङ कसरी हुन्छ यो त तपाईँले भनि नै हाल्नुभयो होइन। योभन्दा अगाडि पनि होइन भएको यस्तो ह्युमन ट्राफिकिङहरू यस्तो योभन्दा अगाडि तपाईँले थाहा पाउनु भएको थियो कि थिएन, र थाहा पाउँदाखेरि तपाईँले के कस्तो कदमहरू चाल्नु भएको थियो कि फेरि यदि हुन्छ भने यसमा तपाईँ के गर्नुहुन्छ?
यसबारे तपाईँको जस्तो ओमानमै बेचिएका कतिजना मेरो सम्पर्कमा छ।
हजुर हजुर
एकजना राई, म नाम पुरा भन्दिनँ, राई बहिनी छ, त्यही पहाडको हो, ठाउँ पनि भन्दिनँ अहिले।
हजुर हजुर
उहाँ मसित सम्पर्क गरेर सबै अडियो रेकर्डिङ आफ्नो आफ्नो भोइस पठाउनु भएको छ।
हजुर हजुर
उहाँ आफू चाहिँ राम्रो ठाउँमा छ, किनभने जुन परिवारमा उहाँ गयो बेचियो त्यो परिवार राम्रो परेछ, तर सबैको सौभाग्य भाग्य त्यस्तो हुँदैन।
हजुर
ऊ अरूको लागि, अरूलाई बचाउनलाई उसले सबै कसरी लगिन्छ, कहाँ कहाँ लगिन्छ, इन्डियामा कुन बाटो भएर दिल्ली पुगिन्छ, दिल्लीबाट कसरी बेचिन्छ, सबै उसले मलाई भोइस रेकर्ड पठाएको छ।
हजुर हजुर
अब यसलाई कहाँबाट सुरुवात गर्ने? म सुरुवात गर्न कोसिस गरेँ, यहाँ टेकु पुगेको थिएँ, टेकुमा मैले इन्ट्रेस्टै हेरिनँ।
हजुर
अब यहाँ हाम्रो प्रशासनले के भन्छ, भिक्टिम आएर ऊ दिनु पर्यो, भिक्टिम आउँदैन नि, भिक्टिम यस्तो केसेसहरूमा भिक्टिम आउँदैन। यदि अनुसन्धान गर्ने काम हाम्रो हो, नियन्त्रण गर्ने काम हाम्रो हो। भिक्टिमको विभिन्न कारणहरू हुनसक्छ, लाजले आउँदैन, कतिपय यहाँ पुगेकै छैन, डरले आउँदैन, म्यान पावरहरूको डरले आउँदैन, या उनीहरू सार्वजनिक हुन चाहँदैन। तर यदि हामीलाई थाहा छ, यदि भिक्टिम गोप्य तरिकाले हामीलाई जानकारी गराइरहेछ बाहिरबाट, त यसमा प्रशासनले संज्ञान लिनु पर्यो।
हजुर हजुर।
यसमा गभर्मेन्टले, नेपाल सरकारले संज्ञान लिनु पर्यो। यो तपाईँको एउटा धेरै ठुलो इस्यु हो। दिल्लीमा तपाईँको प्राय नेपाली चेलीबेटीहरू नै बेचबिखनमा हुन्छ सङ्ख्यात्मक रूपले, बङ्गलादेशी पनि हुन्छ।
त्यही त नि, त्यत्रो सेक्युरिटी राख्दा राख्दा पनि बेचबिखनमा पर्नुहुन्छ हाम्रो नेपाली दिदीबहिनीहरू। साह्रै दुःखको कुरा हो यो चाहिँ।
हो, हामी इन्डियामा नियन्त्रण गर्न सक्दैनौँ, इन्डियन मार्केटमा हामी नियन्त्रण गर्न सक्दैनौँ, तर हामी आफ्नो देशमा नियन्त्रण गर्न सक्छौँ।
हजुर हजुर। जसरी तपाईँको होइन, त्यहाँ भारतमा भारतको न्युज च्यानलहरूमा हेर्दा स्वाति मालीवालजीको मैले धेरै नै न्युजहरूमा हेरेँ मिडियाबाट होइन, त्यहाँ तपाईँले उहाँसँग कोअर्डिनेट, तपाईँसँग उहाँले कोअर्डिनेसन गरेर र तपाईँले पनि उहाँसँग कोअर्डिनेसन गरेर तपाईँ दुईजना मिलेर तपाईँको दुईजनाको सहकार्यमा रेस्क्यु भएको हो। भारतमा चाहिँ तपाईँको के कसो उहाँहरू मिडियाहरूले केही कभरेज गर्नुभयो कि भएन?
होइन, त्यो रेस्क्यु गर्ने बेलामा स्वातिजी र प्रहरीको त्यो थियो, त्यो स्पोर्टमा म चाहिँ थिएन, जबकि मैले जानकारी चाहिँ गराएको थिएँ स्वातिजीलाई कि जाने बेलामा मलाई पनि भन्नु होला, तर मेबी हुनसक्छ सेक्युरिटी रिजनले जे होस् स्वातिजी उहाँ आफै स्वयं नै जानुभयो र जो स्पोर्टमा हुन्छ, जुन अगाडि हुन्छ त्यो स्वाभाविक हो, मिडियामा आउँछ।
हजुर हजुर।
पछिबाट मलाई आज तकका त्यही दिल्लीका रामकरण सिंह हुनुहुन्छ, उहाँले मसित सम्पर्क गर्नुभएको थियो। उहाँ राति 9:30 बजे सम्पर्क गर्नुभएको थियो कि आज तकमा आएर भन्नलाई। तर अलिकता अब अरूको देशमा छु, दिल्ली जस्तो ठाउँमा छु, अलि सेक्युरिटी रिजनको लागि पनि म त्यहाँनिर गइनँ। तर अब नेपाल आइसकेपछि मलाई नेपालबाट मिडियाको ठुलो सपोर्ट चाहिराखेको छ यो वुमेन ट्राफिकिङलाई रोक्नलाई, यहाँको मिडियाको सपोर्ट मलाई चाहिराखेको छ।
तपाईँ यस्तो सधैँभरि होइन धेरै लामो समयदेखि देख्दै आएका छौँ हामीले, मैले पनि देख्दै आएको छु, एक्टिभिस्ट एउटा राम्रो अभियन्ताको रूपमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन। तपाईँलाई यस्तो कार्यहरू गर्दाखेरि कहिले इन्डिभिजुअली नै गरेको देख्छु म चाहिँ, डर लागेन, धम्क्याउने सम्क्याउने यस्तो कुराहरू आएन तपाईँलाई, ज्यानै लिने खालको त्यस्तो कुराहरू?
यस्तो हुन्छ, डर सबैलाई लाग्छ।
हजुर
अब फिल्ममा अभिनेताहरूलाई डर लाग्दैन, त्यो डायलग हुन्छ, तर रियल लाइफमा डर सबैलाई लाग्छ। मेरो पनि परिवार छ, मृत्युको डर सबै हुन्छ। तर के हुन्छ भने यदि डरले मात्र हामी त्यो डराएर पछाडि गयो भने कहिले पनि कुनै पनि अभियान अगाडि बढ्दैन यस्तो कुराहरूमा। त्यसैले कसैलाई न कसैलाई अगाडि बढ्नै पर्छ।
हजुर।
यसको लागि म अगाडि बढेको छु, मलाई आफ्नो गभर्मेन्टमाथि विश्वास, मेरो सेक्युरिटी मेरो गभर्मेन्टले दिन्छ भनेर मलाई विश्वास।
हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। जाँदा जाँदै म तपाईँलाई एउटा के सोध्न चाहन्छु भने, तपाईँले जसरी अघि नै भन्नुभयो नि कि यसमा सबै ठुला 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 बडा नेतादेखि पुलिस होइन सबैको हात हुन्छ होइन, तपाईँलाई भन्नु नै पर्दाखेरि कस्तो खालको को को ठुलो ठुलो मान्छेहरूको हात हुन्छ भन्न मिल्छ भने अलिक भनिदिनुहोस् न।
अब तपाईँको यसमा नेताको हात हुन्छ, प्रशासनको हात हुन्छ,
केही नामहरू छन् जसलाई भन्न।
ब्रोकरहरू त नामहरू त अब त्यतिकै सार्वजनिक गर्न सक्दैन, प्रमाणसहित त्यो किसिमको मसित प्रमाण छैन।
हजुर
केही दलालहरू, त्यो ब्रोकरहरूको नाउँ मसित आएको छ जुन पीडितले मलाई भनेको छ, पीडितहरूको, तर त्यो नाउँ यसरी सार्वजनिक गर्न मिल्दैन।
हजुर हजुर।
त्यस्तो मैले प्रशासन त्यो किसिमको एउटा माहौल पायो भने त्यहाँ म भन्छु नाम।
यसलाई ह्युमन ट्राफिकिङलाई न्यूनीकरण गर्नलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँको विचारमा?
यसमा हाम्रो सरकार, नेपाल सरकार एकदमै गम्भीर हुनुपर्छ।
हजुर
दिल्लीबाट नजाओस् महिलाहरू, त्यो षड्यन्त्र कसरी बन्छ त्यसमा ध्यान दिनुपर्छ।
हजुर।
जस्तो महिलाहरूको गुनासो के छ, नेपालमा रोजगारी छैन, उनीहरू पैसाको लागि आफ्नो परिवार पाल्न उनीहरू विदेशिन्छ। नेपालमा रोजगारीको अवसर बढाउनु पर्यो ताकि महिलाहरूलाई विदेश उनीहरू नजाओस्। अर्को कुरा, उनीहरू यदि जान्छ भने लिगल तरिकाले जाओस्, पासपोर्टमा श्रम मन्त्रालयको स्वीकृति होस्।
र त्यसको लागि नेपाल सरकारले त्यो दिनुपर्छ महिलाहरू पनि, किनभने हामी रोक्न सक्दैनौँ आजको दिनमा। यदि कोही गइरहेछ भने हामी रोक्न सक्दैनौँ, दिनुपर्छ, तर संयन्त्र बनाउनुपर्छ, सबै इन्फर्मेसन गभर्मेन्टसित हुनु पर्यो, लिगल तरिकाले जानु पर्यो, त्यहाँ जुन दूतावासहरू छ त्यो दूतावासलाई जानकारी हुनु पर्यो।
हजुर हजुर। श्रम स्वीकृति चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ दिएकै छ, मन्त्रालयले होइन। अनि 30 वर्ष पुगिसकेको महिलाहरू चाहिँ लिगली जाने भनेर त्यस्तो स्वयं स्वीकृतिहरू भएका छन्। त्यो अनुसारमा तर हामीले चाहिँ प्राय 30 भन्दा बिलो नै पनि देखिरहेको हुन्छौँ उता बेचिनु भएको महिलाहरू होइन।
बढी त्यो त्यसमा तपाईँको कलिलो उमेरकै हुन्छ, 23, 24 वर्ष, 18 वर्षदेखि माथिको महिलाहरू हुन्छ।
हजुर हजुर
तपाईँको यसमा धेरै महिलाहरूलाई त थाहै हुन्छ कि म कहाँ गइरहेको हुन्छ, तापनि जान्छ उनीहरू, अब बाध्यता हो या के हो पैसाको।
हजुर।
तर आधीभन्दा बढी महिलाहरू जुन त्यहाँ जान्छ उनीहरू एकदमै इनोसेन्ट हुन्छ, उनीहरूलाई केही थाहा छैन, उनीहरूलाई यति मात्र थाहा हुन्छ कि मलाई विदेश लगिरहेछ, राम्रो काममा मलाई लाग्छ र राम्रो स्यालेरी दिन्छ। र विशेष गरी यसमा ब्रोकरहरू हाम्रो नेपाली हो, यसमा महिला ब्रोकरहरू छ, नामहरू छ मसँग। अब अस्ति नै एकजना महिला जुन इराकमा आफै नै इलिगल भएर बस्यो 3 वर्ष, अहिले ऊ नेपालमा आएर यस्तो सोझा साझा महिलाहरूलाई ठगी ठगी लगिराखेको छ।
हस् त सरोजजी, तपाईँले आफ्नो एकदम अमूल्य समय हाम्रो स्टुडियोसम्म आएर दिनुभयो, अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
धन्यवाद। र म आशा राख्छु कि म मिडियाको सपोर्ट ह्युमन ट्राफिकिङ रोक्नलाई, न्यूनीकरण गर्नलाई यसरी नै पाइराखौँ।